अहिले लगभग 100वटा झरेको छ सर।
हजुर
आज 100 भन्दा पनि धेरै छ।
हजुर,
अब हुँदैछ सर, अहिले 20-30वटा लागिसक्यो होला।
ए 20-30 वटा लागिसक्यो।
हजुर, लाग्ने क्रम जारी छ सर।
ए भनेपछि तपाईँहरू यहाँ मेयर साहबले कुरा गरेर आउनुभएको, त्यता पनि श्रमदानको आवश्यकता छ भनेर।
कुरा गर्न आउन श्रमदानको आवश्यक छ। त्यो भएर बिजुलीको 2-3 दिन भइसक्यो लाइन नभएको, पोलहरू सब अव्यवस्थित सबै ढलिसकेको छ।
यो समग्र धरान नदिया सडक खण्ड त कुरै गर्नु परेन होइन, यावत कुराहरू थुप्रै सबै समस्या धरान 4मा चाहिँ।
हजुर हजुर
अनि त्यो भएर पनि यहाँ बिहान उपस्थित हुन सकिनँ।
हजुर, हो हो।
मान्छेले यहाँ आउनु त्यहाँ आउनु भन्छ भन्छ, हेर्दै त काम त के हुन्थ्यो र।
घरिघरि तपाईँलाई आफू पनि श्रमदाताकै रूपमा त्यो अनुभूति हुन्छ भित्रैबाट?
हजुर, मलाई त अब यो म त देशको लागि लागिसकेँ।
हजुर
हजुर, अब कर्मचारी एउटा पाटो छ सर, है।
हजुर
धरानले एक किसिम श्रम गरेर देश बन्छ भन्ने खालको एउटा उहाँहरूले दिइसक्नुभयो सर।
समथिङ 7 बजेदेखि हामी खटिरहेको छौँ अहिलेसम्म।
हजुर
अब यहाँ अब खासै भोक पनि लागेको छैन।
देश बन्दैछौँ।
हजुर,
अब के गर्नु, अब पार्टीको पछि लाग्यो भने के हुँदैन। अब हामी आफू आफै सम्पर्क गरेर विकास गर्ने।
हजुर
उनीहरूले बाहिर ऋण गरेर ल्याउँछ, उनीहरू खान्छ, बस सिधो।
हजुर,
अब हामी पब्लिक सम्मान गरेर आफ्नो देश आफै बनाउने।
लाई पनि जोखिम छ। ओहो, पानीको वेग हामी देख्न सक्छौँ कति धेरै बगिरहेको छ।
यो विपदको कुरालाई चाहिँ के कसरी हुन्छ, वडागत वडामा जाँदाखेरि चाहिँ वडा अध्यक्षहरूसँग वडा सदस्यहरूसँग समन्वय गरेर जाने, राहत छ भने अथवा योजना छ भने त्यो गरेर जानुपर्छ भन्ने कुरा भयो। मोटामोटी कुरा अरू केही पनि गरेको छैन,
त्यो त्यहाँ विपदको कोषको कुरा केही उठ्छ, कति बजेट छ?
कोही कुरै उठेन।
श्रमदाताहरू आज यसरी अझै पनि थपिँदै हुनुहुन्छ निरन्तर श्रमदानमा। दिदीहरू भर्खर आउनुभएको कि अघि आएर फर्किएर फेरि आउनुभएको? ए तपाईँहरू चाहिँ भर्खरै? कहाँबाट आउनुभयो दिदीहरू? याक्थुम चोक भनेको कहाँ पर्छ? धरान 5 होइन, मतलब धरान 5। ए 5बाटै। ल अहिले फेरि थपिँदै हुनुहुन्छ हाम्रो होइन, हाम्रो दिदीहरू फेरि आउँदै हुनुहुन्छ, थपिँदै हुनुहुन्छ। यता यो जालीलाई लैजाँदै हुनुहुन्छ, यहाँ जाली छ। गङ्गा सर, आज हाम्रो कति काम, कति जाली, कतिवटा जालीको काम हुँदैछ?
हजुर सर, अहिले लगभग 100वटा झरेको छ सर।
हजुर
आज 100 भन्दा पनि धेरै छ।
हजुर,
अब हुँदैछ सर, अहिले 20-30वटा लागिसक्यो होला।
ए 20-30 वटा लागिसक्यो।
हजुर, लाग्ने क्रम जारी छ सर।
डोजर आज दुईटा छ, यो दुईटै नगरको हो कि एउटा चाहिँ दुईवटै नगरपालिकाकै हो?
दुइटै नगरको सर। हजुर, दुईटा पुरै चलेका छन् बिहानदेखि डोजरहरू।
हजुर हजुर
यो अब खोलालाई संरक्षण गर्ने काम, पुललाई संरक्षण गरेर यो व्यापक रूपमा सहभागिता पनि राम्रो छ सर आज।
हजुर, अह ओहो, आज जनताको सहभागिता एकदमै बृहत छ होइन?
एकदम बृहत छ सर। आज सोमबार नभए पनि यो विपद आपदमा परेको बेला यो चाहिँ नि जनताहरू एक भएर आउनु हुँदो रहेछ, यहाँ प्रमाणितै भयो सर।
हजुर, जनता जुट्नु हुँदो रहेछ। हजुर गङ्गा सर, घरिघरि तपाईँलाई आफू पनि श्रमदाताकै रूपमा त्यो अनुभूति हुन्छ भित्रैबाट?
हजुर, मलाई त अब यो म त देशको लागि लागिसकेँ।
हजुर
हजुर, अब कर्मचारी एउटा पाटो छ सर, होइन।
हजुर, अह
तर म अब हरेक सोमबार हरेक शनिबार लगायत यस्ता चलेका अभियानहरूमा प्राय प्राय म हुन्छु नै सर, होइन।
हजुर,
अब कुनै काम विशेषले आउन सकिनँ भने मात्रै, तर म जे होस् रेगुलर श्रमदाता जस्तै भइसकेको छु सर।
भइसक्नु मात्रै टी सर्ट लाउनु भएको छैन होइन श्रमदाताको, किनभने तपाईँ त खानेपानी फेरि बोर्डको मान्छे, तर तपाईँ यता श्रमदानमै हरेक कामहरूमा, जस्तो यो त खानेपानीको बोर्डको काम त होइन नि, होइन?
छैन कर्मचारी, हजुर, हो बोर्डको मान्छे सर। हजुर, होइन सर, यो बोर्ड होइन, यो धरान उपमहानगरपालिका अन्तर्गत अब यो वार्डहरूमा समस्या भएका ठाउँहरूमा, पुलहरू समस्या भएको ठाउँमा चाहिँ अभियानहरू चलिरहेछ।
हजुर हजुर
तर म निरन्तर लागिरहेको छु सर।
हजुर, पक्कै पनि होइन।
हजुर,
यो एउटा के भने धरानवासीको हिसाबले, धरानको नागरिकको त्यो जिम्मेवारी बोधको हिसाबले हो नि, नत्र भने कर्मचारीहरूलाई खानेपानी बोर्डको कर्मचारी अनिवार्य आउनुपर्ने त्यस्तो थिएन नि त होइन?
हो सर, हो, म धरानवासी हो। छैन सर, त्यो त त्यो छैन, त्यो छैन। म एकदम सोही इच्छाले आफ्नो चाहिँ नि केही दिउँ भनेर आएको हो सर।
ओहो, पक्कै पनि यो आफ्नो ठाउँप्रतिको यो भनौँ न भावना जगाउन चाहिँ यो श्रमदान मेरो हकसम्मको अभियान सफल भयो।
हजुर, सफल, उहाँ सफल, उहाँलाई अब जनताको साथ राम्रो छ है।
अह
जनतालाई पनि एउटा के अनुभूति भइसकेछ अब चाहिँ भने सर, हामीले श्रम गर्नुपर्छ, अलिकति चाहिँ नि काम गर्नुपर्छ, काम गरेपछि मात्रै देश बन्छ। एक किसिम अब यो भवितव्य परेको बेला मेयर साहबले आह्वान गर्दा एउटा चाहिँ नि उहाँले एउटा हरेक मान्छेलाई उहाँले बोलाउनुको होइन, एउटा चाहिँ उहाँले स्ट्याटस लेखेर ल है भेला हुनुपर्छ, यस्तो काम गर्नुपर्छ भनेको भरमा यत्रो जनता उपस्थित हुनुहुन्छ भने, सो स्मूर्त आउनुहुन्छ भने धेरै राम्रो जो धरानले एक किसिम श्रम गरेर देश बन्छ भन्ने खालको एउटा उहाँहरूले दिइसक्नुभयो सर चुनौती।
त्यो एउटा सन्देश पनि दिनुभएको छ र त्यो जनतामा विश्वास पनि जगाउनु भएको छ होइन।
हजुर, दुइटै छ सर यहाँ।
एकदमै धेरै धेरै धन्यवाद गङ्गा सर।
हस् सर, हजुर।
दर्शक महानुभावहरू, आज धरान उपमहानगरपालिकामा शोक बिदा रहेको छ। हाम्रो विशेष गरी वडा नम्बर 19 का वडा सदस्य जसराज दाजु वडा सदस्यज्यूको चाहिँ हिजो असामयिक देवासन भए पछाडि आज नगर पालिका चाहिँ शोक बिदा दिएको छ। त्यसले गर्दाखेरि पनि यहाँ एकदमै मेयरज्यू आज दिनैभरि सम्भवतः यो ठाउँमा रहनुहुनेछ र व्यापक रूपमा चाहिँ श्रमदान भइरहेको छ। दर्शक महानुभावहरू, यसरी ल हेर्नुहोस्, हामी देख्न सक्छौँ यो श्रमदाताहरूले यसलाई यसरी ठडाइसक्नु भएको छ। यहाँ यताबाट खोलाले होइन यो पश्चिमतर्फको यो भित्तामा हानिरहेको थियो र यो पुललाई, यो फाउन्डेसनलाई नै खोतलिसकेको थियो। यो जोखिम थियो एकदमै, यसलाई पनि जोगाउनको लागि ल हेर्नुहोस्, हामी देख्न सक्छौँ यसरी तार जाली ग्याबिङ लगाएर अहिले धमाधम काम भइरहेको छ। यहाँ यतिसम्म उठिसकेको छ यो ग्याबिङ। श्रमदाताहरूको यो मेहनत, श्रमदाताहरूको यो परिश्रमको हामी सबैले सराहना गर्नै पर्दछ।
माथि एक तले लगेको छ, माथि एक तले उहाँलाई दिनुहोस्, उहाँलाई।
दाजु नमस्कार, अझै माथि जाँदैछ है। हजुर, काम धमाधम भइरहेछ दाइ।
काम धमाधुम एकदम मेरो भाइ।
हजुर, अब लगभग 1 बज्न आँट्यो दाइ, खाना खाइएको छ कि छैन?
खाना खाइएको छैन, खाना खाइएको छैन।
आज सायद
आज खाजाको मात्रै कार्यक्रम छ, खाना छैन।
खाजाको मात्रै व्यवस्था छ, खाना छैन र पनि श्रमदाताहरूलाई कुनै फरक पर्दैन।
हजुर हजुर। कुनै हामी अब अघि समथिङ 7 बजेदेखि हामी खटिरहेको छौँ अहिलेसम्म।
हजुर
अब यहाँ अब खासै भोक पनि लागेको छैन।
हजुर
अब हामीले चाहिँ अहिले अब खाजाको व्यवस्था मात्रै छ, आज खाना छैन। त्यसले गर्दाखेरि आज एकदम चलिरहेछ, एकदम उत्साह मनमरको साथ यहाँ बढिरहेछ। हेर्नु कति छ त समूह आज हेर्नुहोस् त, यहाँ बिहान भोक सबै खाना खाएको छैन उहाँहरू।
हजुर, हो एकदमै हो। श्रमदाताहरूलाई भोक तिर्खा घाम पानी केहीले पनि छेक्दैन पक्कै पनि।
एकदम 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 हामीले आज गरिरहेको छौँ।
ल श्रमदाताहरूलाई होइन घाम पानी भोक तिर्खा केहीले पनि छेक्दैन।
हजुर एकदम एकदम श्रमदाता।
हस् दाजु, अनि आज तपाईँ त 19 नम्बर वासी होइन, हाम्रो वडा सदस्य जसराज दाजु बित्नु भएको,
हजुर हजुर। हो त हो, आज 1 बजे ल्याउने भन्थ्यो यहाँ, खै 1 बजे ल्याउने कार्यक्रम छ भन्ने मैले सुनेको थिएँ।
त्यही भएर आज शोक बिदा के भयो भएको रहेछ त उहाँलाई?
हजुर यहाँ यो के उहाँको मलाई मुटुको बिमार थिएछ साथीको, हेर्नुहोस् है, मुटुको बिमार थिएछ।
ए
अनि मास्तिर चाहिँ उहाँहरू टुरमा गएको जानुभएको थिएछ मैले सुनेअनुसार।
हजुर
अनि मास्तिर त्यो कता तिनजुरीतिर जानुभएको थियो अरे।
हजुर,
अनि त्यहाँबाट आउँदाखेरि बाटोमा त्यस्तो भयो भन्ने चाहिँ मैले त्यो खासै अरूको भनाइबाट सुनेको, मैले एकदिन देखेको चाहिँ होइन।
ओ हजुर, ए
अनि मुटु अनि के भएर त्यस्तो भयो मैले भन्दाखेरि मुटुको बिमार थियो साथीसँग।
हजुर,
अनि मास्टर गएपछि केही कता अब लेख लाग्यो होला, जाम भयो होला भन्ने कुरा गर्दै साथीहरूले।
ए हजुर, फेरि उहाँप्रति एकदम हार्दिक श्रद्धाञ्जली होइन दाइ, त्यही भएर आज शोक बिदा।
अब सत्य सत्य कहाँसम्म त मलाई त्यति एकदम एकदम। उहाँ त फेरि मेरो कस्तो भने मिल्दो साथी हो क्या, मेरो 5जना मध्येमा ऊ मिल्दो साथी थियो।
ओहो हजुर, ओहो,
तर उहाँलाई चाहिँ अब के गर्ने, उहाँको धेरै धेरै अब
असामयिक निधन भयो होइन, एकदम उहाँप्रति पनि हार्दिक श्रद्धाञ्जली दाजु, एकदमै दाजु।
एकदम हार्दिक होइन।
हस्, उहाँ हुनुहुन्थ्यो गोपाल राई दाजु, हाम्रो धरान 19बाट नियमित श्रमदाता हुनुहुन्छ।
हस् हजुर हस् धन्यवाद।
र दर्शक महानुभावहरू, यताको दृश्य खास गरी यही हो, पुल जोखिममा यहाँको फाउन्डेसन यस्तो भइसकेको थियो, यो माथि तारजाली लगाएको माथि पनि भत्किन लागेको थियो र यो पुलै पुरै जोखिममा रहेको अवस्थामा अहिले यो पुललाई जोगाउनको लागि, यो पुल मात्रै होइन, यहाँनिर हामीले यसरी तारजाली लाउँदाखेरि यतातिरको यो बस्ती कटानबाट पनि हामी बस्तीलाई पनि जोगाउन सक्छौँ। त्यही भएर यो दुईटा काम भइरहेको छ, एउटा पुल जोगाउने, अर्को बस्ती कटान हुनबाट जोगाउनको लागि पनि काम भइरहेको छ। यहाँ स्थानीयवासीहरू पनि एकदमै बृहत ठुलो सङ्ख्यामा आउनुभएको छ। दाजु हजुर कहाँबाट आउनुभयो?
हामी देउराली 5 बाट।
वडा नम्बर 5 देउरालीबाट।
हजुर
भनेपछि आज त देउरालीबाट त धेरै आउनु भएको छ।
अझै एक टोटल छ, एक दुईजना छैन होला, बाँकी सबै छ।
हजुर, तपाईँ अरू बेला पनि श्रमदानतिर जानुहुन्छ कि आजै मात्र हो?
अरू कहिले कहिले।
कहिले कहिले जानुहुन्छ?
हजुर,
यो श्रमदानले के बनिरहेछ, के भइरहेछ जस्तो लाग्छ?
श्रमदानले विकास गर्दैछ, देश बन्दैछ।
हजुर,
अब के गर्नु, अब पार्टीको पछि लाग्यो भने के हुँदैन। अब हामी आफू आफै सम्पर्क गरेर विकास गर्ने।
हजुर,
अब थोत्रो पार्टीको पछि नलाग्ने हामी।
अनि पार्टीहरूले त फेरि यो त काम होइन, देखाउने काम मात्रै भएको छ भन्छन् त फेरि।
अब भन्छ नि त्यस्तो भन्नेले कति भन्छ भन्छ, त्यस्तो कुरा सुन्नै हुँदैन क्या। त्यसो भए अब भन्दै गर्दा उनीहरूको कामै हो।
हजुर,
अब हामी यो अनुसन्धानले गऱ्यो उनीहरूले 10-12 लाख कमाउने चान्स गयो गयो होइन।
अब यो त हामी सरकारले बनाइदिएछ, उनीहरूको 10-12 लाख मरेन त।
हजुर,
त्यस कारणले पार्टीको पछि नलाग्ने, हामी अब श्रमदानको पछि लाग्ने,
पार्टीको पछि होइन, श्रमदानको पछि।
श्रमदानको पछि।
ल हेर्नुहोस्।
अब हाम्रो यो धरानदेखि सुरु भयो कि अब अल नेपालै हुन्छ।
हजुर,
अब चाइना बोर्डरदेखि इन्डिया बोर्डर त श्रमदानको लाइन लागिसक्यो। अब
भनेपछि श्रमदानको विकल्प छैन अब देश विकासमा।
छैन, केही छैन। अब उनीहरूले बाहिर ऋण गरेर ल्याउँछ, उनीहरू खान्छ, बस सिध्यो।
हजुर,
अब हामी पब्लिक श्रमदान गरेर आफ्नो देश आफै बनाउने,
आफ्नो देश आफ्नो ठाउँ आफ्नो गाउँ आफै बनाउने।
आफ्नै बनाउने, आफै बनाउने।
ल हेर्नुहोस्, जनतामा यो खालको चेतना आएको छ। दाजु हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम छङ्जे चुजिबा।
हजुर, धन्यवाद तपाईँलाई।
हजुर, धन्यवाद तपाईँले पनि।
हजुर दाजु, ल एकदमै उहाँले भन्दै हुनुहुन्छ यो देश अब यसरी नै बनाउने हो। पार्टीहरूले त अब के के भन्छ भन्छ, तर देशको विकास अब श्रमदान गरेर नै बनाउने हो, यसरी नै बनाउनु पर्छ भनेर भनिराख्नु भएको छ। र जनतामा पनि यो खालको चेतना आइसकेको छ दर्शक महानुभावहरू कि अब ठेक्कापट्टा लाएर होइन ठेकेदारलाई पोसाउने अथवा भनौँ कमिसनका कुराहरू छन् होइन, ती कुराहरू गर्ने होइन कि जनताले नै बनाउने हो, जनता जनप्रतिनिधि जुटेर मिलेर गर्ने हो, तब मात्रै देश बन्छ, देगिलो बलियो काम हुन्छ भन्ने कुराको चेतना चाहिँ जनतामा पनि यसरी आइसकेको छ। र ल हेर्नुहोस् त, यत्रो बाढी छ, यो बाढीमा पनि हेलिएर यसरी काम गर्दै हुनुहुन्छ हाम्रो श्रमदाताहरू। मेयरज्यू पनि त्यही हुनुहुन्छ। यसरी श्रमदाताको रूपमा, युवा श्रमदाताको रूपमा उदाइरहेको भान्जा अरविन्द, त्यसै गरी मेयरज्यू सँगसँगै ओहो ल अलिकति जोखिम पनि छ, तथापि त्यो जोखिम मोलेर पनि यो ओहो ल प्रसादीलाई त बगायो लडायो है, हेर्नुहोस् न, जोखिम मोलेर यसरी काम गरिराख्नु भएको छ हाम्रो श्रमदाताहरू, प्रिय श्रमदाताहरू। उहाँहरूप्रति एकदमै उच्च सम्मान छ, हृदयबाट नै सलाम छ। ढुङ्गा पास गरिराख्नु भएको छ श्रमदाताहरूले। मेयरज्यू पनि श्रमदाताको लाइनमा पहिलो श्रमदाताको रूपमा मेयर हर्क साम्पाङज्यू एकदमै होइन श्रमदाताको नाम लेख्दाखेरि पहिलो श्रमदाताको रूपमा मेयर हर्क साम्पाङज्यूको नाम लेखिनुपर्छ र लेखिन्छ इतिहासमा पक्कै पनि दर्शक महानुभावहरू, किनभने यो श्रमदानको लहर ल्याउनुमा मेयर हर्क साम्पाङज्यूकै पनि ठुलो हात छ, उहाँकै योगदान छ। श्रमदान अथवा विगतमा पनि जनसहभागिताको कामहरू त हुन्थ्यो, श्रमदान हुन्थ्यो, तर यो संस्थागत रूपबाट नगरको प्रमुखले फिल्डमा खटिने, ढुङ्गा बोक्ने, पाइप तान्ने होइन, आम जनतासँगै एक लहरमा उभिएर काम गर्ने यस्तो जनप्रतिनिधि हामीले देखेका थिएनौँ दर्शक महानुभावहरू। र आज निकै धेरै काम भएको छ। स्थानीयवासीहरू पक्कै पनि खुसी हुनुहुन्छ, किनभने यहाँ यो जुन अहिले तारजाली बनिरहेको छ, ग्याबिङ बनिरहेको छ, त्यो ग्याबिङले गर्दाखेरि पानीको फोर्स अथवा पानीको वेगलाई यो भित्तातर्फ पनि कटान गर्न चाहिँ रोक्नेछ। त्यही भएर पनि स्थानीयवासीहरू एकदमै पक्कै खुसी हुनुहुन्छ र उहाँहरू श्रमदानमा केही कारणले पनि जुटिनु भएको छ, आउनुभएको छ। हेलमेट लाएर यहाँ श्रमदानमा आउनुभएको छ। म उहाँसँग पनि कुराकानी गर्दैछु। सर नमस्ते, कहाँबाट आउनुभयो तपाईँ?
नमस्कार, म शिवझट्टाबाट,
शिवजट्टा धरान 4।
धरान 4बाट।
शिवजट्टाबाट पनि यहाँ आउनुभयो श्रमदान गर्न।
होइन, यस्तो छ, हामी चाहिँ बिहानपरि माथि श्रमदानै गरेको।
ए हजुर,
त्यो बाटो पनि एकदम अव्यवस्थित, बाढीले सबै बिजुलीको पोलहरू बाटो एकदम खोलाले सेउतीको माथिको यो पुल पनि लानु आँटेको छ सिरानको, अनि क्रस गर्ने माथि त्यो फलामे पुल छ होइन, त्यो पनि एकदम मान्छे आउजाउ गर्ने गाह्रो भएको कारणले मेयर साहबलाई पनि भेट्न श्रमदान पनि लागि आएको हामी चाहिँ।
ए सिरानको यो शिवजट्टा क्रस गर्ने। हजुर हजुर
त्यसको लागि हामीलाई पनि एकदम मेसिन र जरुरत भएर चाहिँ हामी यहाँसम्म श्रमदान गर्नु एकछिन गर्ने भनेर आएको।
हजुर। ए भनेपछि त्यता पनि बिहान तपाईँले गर्नुभयो।
गरिब केही मात्रामा हामी दुईटा दुईटा टोलको भेला भएर मान्छे हिँड्ने वातावरण अलिकति भालु खोलामा धेरै क्षति भएको कारणले त्यहाँ मान्छे हिँड्ने डो बाटो चाहिँ बनाइरहेको छौँ।
हजुर
अहिले
हजुर। ए भनेपछि तपाईँहरू यहाँ मेयर साहबले कुरा गरेर आउनुभएको, त्यता पनि श्रमदानको आवश्यकता छ भनेर।
कुरा गर्न आउन श्रमदानको आवश्यक छ। त्यो भएर बिजुलीको 2-3 दिन भइसक्यो लाइन नभएको, पोलहरू सब अव्यवस्थित सबै ढलिसकेको छ।
ओहो, विद्युत प्राधिकरणमा पनि कुरा गर्नुभयो तपाईँले?
कुरा गरिसकेको छौँ, एकदम त्यो एकदम अलिक अप्ठ्यारो छ त्यो एरियामा, बाटो नै गाडीहरू नजाने पोलहरू चाहिने भएर चाहिँ अब मान्छेले त्यसलाई व्यवस्थापन गर्न नसकेको कारण चाहिँ मेसिन अब वडामा पनि जानकारी गराउँदा चाहिँ अहिले अब नगरमै जानुपर्छ भन्ने टाइपको कुरा गरेर चाहिँ अब हामीले जानकारी गराएर त्यही भएर मेयर साहबलाई डाइरेक्ट भेट्न आएको हो।
हजुर हजुर हजुर। ए मेयर साहबलाई नै भेट्न आउनुभएको रहेछ। अब यहाँ त श्रमदान चलिरहेछ,
श्रम चलिरहेको छ, हामी पनि गरिरहेछौँ,
त्यही भएर तपाईँहरू अहिले तपाईँले पनि सघाउँदै हुनुहुन्छ यहाँ।
सघाउँदैछौँ,
अब भरे मेयर साहबलाई कुरा गरेर अब कहिले हुन्छ माथि पनि श्रमदान बृहत रूपमै चलाउने।
जान्छौँ माथि। हजुर हजुर।
ल हुन्छ, हजुरको शुभ नाम?
मेरो मौसम गुरुङ, म शिवझट्टा समाजको अध्यक्ष।
ए शिवझट्टा समाजको अध्यक्ष।
हजुर,
यो मेयर हर्क साम्पाङको यो अभियानलाई तपाईँले कसरी हेर्नुहुन्छ सर?
एकदम राम्रो, उहाँको पोजिटिभ छ यो कुरामा होइन। हामी पनि गाउँमा चाहिँ प्रत्येक शनिबार श्रमदानै गरेको हुन्छौँ शिवझट्टामा होइन।
हजुर
अब त्यहाँ चाहिँ पानी पऱ्यो कि लगभग हप्तामा 3 दिन पनि काम गर्नुपर्ने हुन्छ हामीले चाहिँ, 3 पल्ट 4 पल्ट पर्न सक्छ।
हजुर।
अहिले पनि हामी बिहान 5 बजीदेखि काम गरेर भर्खर खाना खाएर झरेको, आधी त काम गर्दै पनि छ मान्छे।
त्यो भनेको बाटो पन्साउनु पर्यो है, पहिरो झरिरहन्छ।
बाटो पर्छ, पहिरो झर्छ होइन। यस्तै अब कसैको घरहरू भत्किएको छ होइन, त्यो हिजो हामी दिनभरि नै गरिदिउँ माथि, त्यस्तै यस्तै कामहरू गर्नुपर्छ।
हजुर हजुर हजुर। गाउँमा निकै समस्या छ वास्तवमै।
समस्या छ, एकदम समस्या। 4 नम्बर चाहिँ
अब धरान उपमहानगर भने पनि तपाईँहरू त धरानको त दुर्गम ठाउँ हो नि त त्यो
दुर्गम 4 चाहिँ त्यो पनि भयो कि अब 4 शिवझट्टा चाहिँ एउटा अलिक ओझेलमा परेको जस्तो पनि लाग्छ मलाई होइन।
परेको हो।
यहाँको स्थानीय सरकारले अहिले त अब मेयर साहब त एकदम पोजिटिभ नै हो यो विषयमा, पहिलाको स्थानीय सरकारहरूले चाहिँ यसलाई अलिकति चासो नदिएको हो कि जस्तो पनि लाग्छ मलाई।
हजुर हजुर हजुर
यसमा चाहिँ अब जे मेन कुरा हामीलाई बाटो नै अव्यवस्थित भएको कारणले चाहिँ त्यहाँको मान्छेहरूलाई यति शास्ति, अहिले स्कुल जान पनि हामीले बोकेर कति खोलाहरू तारेको अवस्था छ।
हो हजुर।
त्यो बाटोमा चाहिँ 3-4 वटा खोला भेट्नको कारणले चाहिँ मेन अब यो मेनको यसको टुप्पामा चाहिँ पुल एकदम डेन्जर भइसकेको छ।
ए
यो कारणले मेयर साहबलाई चाहिँ हामीले फोटोहरू पनि अपलोड गरेर राखेको छौँ होइन। अब वडामा पनि जानकारी चाहिँ गराइसकेको छौँ। अब त्यही हो, स्थानीय सरकारले अलिकति यसलाई चासो दियो भने हेरिदिनु पर्यो भन्ने कुरा हो।
हेरिदिनु पर्यो पक्कै पनि। हस्, धेरै धेरै धन्यवाद हजुर।
धन्यवाद।
पक्कै पनि दर्शक महानुभावहरू, उहाँ वार्ड नम्बर 4 शिवजट्टाबाट आउनुभएको छ। निकै दुर्गम ठाउँ पर्छ शिवजट्टा र त्यहाँ पनि धेरै क्षतिहरू भएको हुनाले हामी श्रमदान त्यहाँ पनि गऱ्यौँ र अहिले मेयर साहबलाई भेट्ने गरी पनि आएका छौँ र यहाँ श्रमदानमा पनि उहाँहरूले सहभागिता जनाइराख्नु भएको छ। दुर्गम ठाउँ हो, पक्कै पनि मेयर हर्क साम्पाङज्यूले 4, 5, 6 र 20 नम्बर वडालाई प्राथमिकता दिइराख्नु भएको छ। सँगसँगै अहिले थप अलिकति ध्यान आकर्षण हुनुपर्ने अथवा चाहिँ होइन त्यहाँ पनि श्रमदानको चाहिँ सुरुवात गर्नुपर्ने अवस्था छ मेयरज्यूबाट नै र हामीलाई मेसिनको आवश्यकता पर्छ डोजरको, त्यो भएर हामी त्यो कुरा गर्न पनि आएको छौँ भनेर जानकारी दिनुभयो। र दर्शक महानुभावहरू, यहाँ मेयरज्यू यसरी हेलिएर नदीमै होइन यो खोलामा नै हेलिएर काम गरिराख्नु भएको छ। त्यहाँ अरू श्रमदाताहरू पनि हुनुहुन्छ। ढुङ्गा आवश्यक परेको ढुङ्गा उहाँहरूले सङ्कलन गरिराख्नु भएको छ। यहाँ पर नगरको अर्को एउटा डोजरले त्यहाँ च्यानलिङ गर्ने काम गरिरहेको छ। दर्शक महानुभावहरू, त्योपट्टि त्यो धरान 15 पर्छ, धरान 15पट्टि पनि क्षति पुग्ने जोखिम छ धेरै होइन, कटान भइरहेको छ र त्यसलाई जोगाउन पनि त्यहाँ डोजरले काम गरिरहेको छ। अर्को एउटा नगरको डोजरले यहाँ ग्याभिनको लागि हाल्नको लागि चाहिँ काम गरिरहेको अवस्था छ। दर्शक महानुभावहरू, यहाँ हाम्रो वडा नम्बर 4 का वडाध्यक्षज्यू पनि आइपुग्नुभयो। सम्भवतः उहाँ शिवजट्टावासीहरूकै समस्या लिएर आउनुभएको हो, मेयर साहबले भेट्न खोजिराख्नु भएको छ उहाँले। अध्यक्षज्यू नमस्कार।
मान्छेलाई घेरिहाल्नु भयो, भर्खर आएको म त।
होइन, तपाईँ शिवजट्टातिर हुनुहुन्थ्यो कि?
उहाँ पुगेर भन्दा पनि उहाँहरूले कन्ट्याक्ट गरेको ल।
ओहो, के छ मेयरज्यूलाई झन्डै बगाएँ क्या?
मेरो यो चाहिँ अहिले बिहान चाहिँ।
अरे अरे के भयो?
झनै बग्यो, वेट धेरै रहेछ।
ओहो, होइन पानीको बेग यस्तो छ, ल हेर, ओहो ल हेर्नु, श्रमदाताहरूलाई बगाउन खोजिरहेको छ, निकै जोखिम छ। ओहो, जोगेर काम गर्नुपर्ने अवस्था छ त्यहाँनिर। दर्शक महानुभावहरू, मेयरज्यू पनि झन्डै लड्नुभयो। त्यहाँ अरू श्रमदाता प्रसादजी त अघि पनि लड्नु भएको थियो, अन्य श्रमदाताहरू लाई पनि जोखिम छ। ओहो, पानीको बेग हामी देख्न सक्छौँ कति धेरै बगिरहेको छ। ल ल ए ल दर्शक महानुभावहरू, हाम्रो वडाध्यक्षज्यू यहाँ आइपुगेर अहिले श्रमदान गर्न थाल्नुभयो।
उहाँसँग कुराकानी गर्ने प्रयास गर्नेछु। उहाँ यहाँ आउनुको उद्देश्य, अध्यक्ष नमस्कार।
म आएर दुईटा पनि ढुङ्गा फाल्दैछु।
हजुर, तर चारमा धेरै समस्या भयो शिवजटातिर भनेर स्थानीय पनि आउनु भएको रहेछ।
अत्यन्त चारमा मात्रै होइन, तपाईँ चारको चाहिँ सम्पूर्ण टोलमा तपाईँको यो मेरो घर पछाडि दुई घर चाहिँ पूर्ण क्षति, 10 घर विस्थापित भएको छ।
हजुर हजुर, आहा, हजुर,
हेर्दा चाहिँ सामान्य फेरि होइन। अर्को कुरा अनि त्यहाँ माथि शिखरबासमा 5वटा पोल लड्यो, अनि उता निशानेमा बन्द, माथि शिखरबासमा शिखरबास सामुदायिक वनै थियो धरापमा छ।
ओहो, हजुर, आहा,
भरलेरीमा एउटा घरै सोमी राईको घरै बगायो।
हजुर।
अनि अब यता ढाँडे तेलेनपुरमा बाटो एउटै हिँड्ने खालको छैन अरे।
हजुर।
अनि त्यो भएर गर्दा यो समग्र धरान हो सडक खण्ड त कुरै गर्नु परेन होइन।
हजुर।
यावत कुराहरू थुप्रै सबै समस्या धरान चारमा चाहिँ।
हजुर।
अनि त्यो भएर पनि यहाँ बिहान उपस्थित हुन सकिनँ। मान्छेले यहाँ आउनु त्यहाँ आउनु भन्छ भन्छ, हेर्दै त काम त के हुन्थ्यो र होइन, हेर्दा त।
हजुर, ओहो, आहा,
तर त्यहाँ एउटा केही स्रोतहरू लिएर केही योजनाहरू लिएर जान पाए राम्रो हुन्थ्यो भन्ने लाग्छ।
हजुर, ओहो।
अब त्यो सकिएको छैन
त्यही भएर तपाईँ बिहान आफ्नो वडाको कामहरूमा व्यस्त हुनुहुन्थ्यो।
हो। त्यो सकेर अनि अहिले चाहिँ एकछिन अब यहाँ मेयर साहबलाई पनि सपोर्ट गरौँ। यो पुल यत्रो यत्रो यो सेउतीमा सायद अब तलको पुरानो पुलभन्दा दोस्रो लागेको पुल हो यो होइन।
हजुर,
यो चाहिँ यो लड्यो भने धेरै ठुलो क्षति हो यो होइन।
आहा,
विशेष गरी 15 र 5लाई बढी क्षति छ, तर 4मा पनि यसको प्रत्यक्ष असर पर्छ।
हजुर। अध्यक्ष, अब के त्यहाँ शिवजटा समाजको अध्यक्षज्यूसँग मेरो कुरा भएको थियो होइन, तपाईँसँग पनि कुरा गर्नुभएको रहेछ।
हजुर हजुर हजुर
अब यहाँ नगरको साधन आवश्यक छ कुरा गर्न।
हजुर। अघि बिहान म हिजो बेलुका मैले हिजो बिहान गरेँ, उहाँले डोजर पठाइदिन्छु भन्नुभएको थियो, तर उहाँले बिहान पठाउन सक्नु भएन।
आहा,
अनि बेलुका कल गर्नुभयो, मैले पठाउन सकिनँ के गरौँ भन्नुभयो। अनि बिहान पठाइदिनु, बिहान माथि पठाउने भनेर बिहान मलाई बिहानै कल गर्नुहोस् है भन्नुभएको थियो।
हजुर।
मैले बिहान 5 बजी कल गर्दा उहाँले भन्नुभयो अहिले पानी पर्दैछ, पानी रहिएपछि पठाउनु पर्छ भन्नुभयो।
हजुर हजुर,
अब पानी रह्यो, कल गर्दा उहाँले उठाउनु हुन्न क्या, त्यही भएर यहाँ आएको पनि म भेट्न पनि।
अब यहाँ उहाँ यता व्यस्त हुनुहुन्छ।
हजुर व्यस्त हुनुहुन्छ, अब अहिले उहाँलाई भेटेर अनि लिएर पठाउने भनेर उहाँलाई चाहिँ समन्वय गर्न पनि आएको अनि सहयोग गर्न पनि आएको।
हजुर, अब अध्यक्षज्यू, बर्खाको बेलामा होइन, अब जहिले पनि वर्षेनी नै अब समस्याहरू क्षतिहरू भइरहन्छ।
हजुर
अब पूर्व तयारीमा हामी केही चुकिरहेछौँ कि अथवा के लाग्छ तपाईँलाई?
हाम्रो पूर्व तयारी चाहिँ के छ र, अब जिल्ला सिडिओको संयोजकत्वमा मेयरहरूको एउटा समिति छ, अनि फेरि नगरमा चाहिँ मेयरको संयोजकत्वमा वडा अध्यक्षहरूको एउटा सङ्गठन समिति गठन गरेको छ।
हजुर, आहा, आहा,
त्यसै वडामा चाहिँ फेरि वडा अध्यक्ष संयोजकत्वमा वडा सदस्यहरू राखेर एउटा र अरू दलहरू राजनीतिक दलहरू समेतको राखेर सङ्गठन गरेको छ।
आहा,
तर त्यसमा हाम्रो आर्थिक पैसा छैन, बजेट छैन, पैसा नभएपछि भत्किएको लडेको क्षति भएको कुरा हेरेर मात्रै चाहिँ केही पनि उपचार हुँदैन, यो अलिक प्रभावकारी हुन सकेको छैन होइन।
हजुर, आहा, आहा, आहा,
त्यसो हुनाले गर्दाखेरि अब अहिले नगरको प्रमुख प्रशासनिक अधिकृत, वातावरणको अधिकृतहरू पनि हिँड्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ।
हजुर,
हेर्ने कुरामा मान्छेलाई भेट्ने के हो भन्ने कुरा मात्रै हो होइन, त्यसमा राहत लिएर जान पाए राम्रो हुन्थ्यो भन्ने हो,
आहा, अब बजेट नभए पछाडि क्षतिको अनुमान लगाएर मात्रै त भएन।
अनुमान लाएर भएन। अब मैले त्यहाँ 10 घरलाई 2 घर त त्यो मान्छे नहटेको भए त्यो सुतेको ठाउँमा मर्थ्यो, धन्न त्यो टिनको छाना भएर पानीको प्रेसरले त्यो मान्छे सुतेन र निक्लेर हिँड्न पायो।
हजुर, ए,
त्यो दुईटा अरू 10 घर पनि त्यहाँ सँगै त्यहाँ नसुत्नु मैले भनेको छु, नबस्नु भनेको छु, किनभने त्यो चाहिँ भोलि स्लाइड जतिखेर पनि हुनसक्छ क्या हो।
आहा, हजुर हजुर
त्यो हिसाबले गर्दाखेरि उहाँहरूलाई मैले हट्न लगाइरहेको छु। अनि यहाँ शिक्षा ज्योति बसन्तारको त्यो पुरै बाल केन्द्र कक्षामा भल पसेर खत्तम, पढाउने अवस्था छैन होइन।
हजुर,
गणेश सरले चाहिँ 5जना त्यो बेलचाले हानेर माटो फालिदिने मान्छे पढाइदिन्छु भन्दै हुनुहुन्थ्यो अरे। अनि त्यसमा चाहिँ उहाँहरूले मिलेर गर्नुभएछ, त्यो हटाउनु भएछ। अब माथिल्लोपट्टिको त्यो भल चाहिँ कसरी छेक्ने भन्ने कुरामा समन्वय गर्न लाग्छ वडा सदस्यज्यूलाई क्या।
अब जस्तो तपाईँहरूको संयोजक वडामा तपाईँको संयोजकत्वमा छ, नगरमा मेयरज्यूको संयोजकत्वमा छ समिति होइन, विपद पूर्व तयारी अथवा त्यो समितिहरूले चाहिँ अब यो खालको विपद को सामना गर्न अगाडि नै केही तयारी गर्दाखेरि बजेटै मात्र समस्या हो कि अन्यत्र पनि अन्य पनि समस्या हो?
हजुर हजुर केही तयारी बजेट पनि हो र सरसल्लाह पनि छैन। विशेष गरेर आज अब त्यो शोक परिवार 19 धरान 19 को आदरणीय दाइ वडा सदस्य, मान्य सदस्य, नगर सदस्यको चाहिँ निधन भयो, त्यो श्रद्धाञ्जली कार्यक्रम पनि र आज विदाई गर्ने भन्ने एउटा कार्यक्रम, त्यसमा थप यो विपदको व्यवस्थापन छलफल गर्ने कुरा थियो।
हजुर हजुर
तर मेयर साहबको उपस्थिति भएर मेयर साहबले यहाँ इम्पोर्टेन्ट काममा लागिरहनु भएको छ, तर यस्तो कुरामा त्यहाँ उपस्थित भएर यो गर्ने भनेर गरेको भए अझै राम्रो हुन्थ्यो भन्ने लाग्छ।
हजुर,
हामी उपमेयर लगायत प्रमुख प्रशासनिक अधिकृत वडा अध्यक्षहरू हामी भेला भयो, कार्यपालिका सदस्यहरू चाहिँ भेला भयौँ।
हजुर,
अनि त्यो एउटा निर्णय गरेर निक्लिएर अनि अरू काम गरेर यहाँ आइपुग्यो।
निर्णय चाहिँ के भयो आज त्यो?
अब आज बिदा गर्ने निर्णय भयो।
हजुर
अहिले 2 बजे यहाँ खतीधारामा 10 संस्कार हुँदैछ उहाँको।
हजुर,
अनि यो विपदको कुरालाई चाहिँ के कसरी हुन्छ, वडागत वडामा जाँदाखेरि चाहिँ वडा अध्यक्षहरूसँग वडा सदस्यहरूसँग समन्वय गरेर जाने, राहत छ भने अथवा योजना छ भने त्यो गरेर जानुपर्छ भन्ने कुरा भयो। मोटामोटी कुरा अरू केही पनि गरेको छैन,
त्यो त्यहाँ विपदको कोषको कुरा केही उठ, कति बजेट छ होइन?
कोही कुरै उठेन त्यो कुरा।
मतलब अब राहत अथवा यो खालको काम गर्नु पर्यो नि त अब होइन,
त्यो खालको गर्नु पर्थ्यो। आज मेयर साहबको उपस्थिति भयो त्यो कुरा हुन्थ्यो।
ए,
अब यो कोष कति छ के छ त्यो पनि थाहा भएन, त्यो भइसकेपछि समस्या भयो क्या।
आहा, ए हजुर, आहा,
अब वडामा त नामकै मात्रै हुन्छ तपाईँको, त्यही पनि यो क्लोजिङको टाइम छ। मलाई लाग्छ नगरमा पनि त्यो पैसा छैन, अहिलेसम्म राख्यो भने त्यो बजेट पनि हुन्छ होइन।
छैन, हो।
त्यो हिसाबले गर्दा खर्च भइसकेको होला भन्ने अनुमान लाग्छ, न वडामा त छँदै छैन।
ए,
त्यो हिसाबले गर्दा चाहिँ यो चाहिँ यस्तो समयमा भयो कि के अरे पुरानो बजेट क्लोजिङ गर्नु पर्यो, नयाँ विनियोजन गर्ने प्रक्षेपण गर्ने टाइममा चाहिँ यस्तो विपत्ति आइपरेपछि हामीलाई समस्या भयो।
अब के गर्नुपर्छ त नगरले, वडाले?
अब यसलाई मेयर साहब सहितको टोली मिटिङ बसेर अब यसरी अग्रिम खर्च गरेर पछिबाट यसरी के चाहिँ त्यो खर्च चाहिँ अनुमोदन गराउने भनेर निर्णय गर्यो भने त्यसबाट अलिक केही राहत पुग्छ होला भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद, धन्यवाद।
हस् ल।